साथीहरू नमस्कार, आज पनि तपाईलाई स्वागत छ हाम्रो यो विशेष नयाँ भिडियोमा। आज हामी तपाईको लागि विशेष नयाँ भिडियो लिएर आएका छौँ। तपाई लोकसेवा आयोगको तयारी गर्नुहुन्छ, अप्राविधिक, प्राविधिक, शिक्षक सेवा आयोग या तपाई जुन लेभलको तयारी गर्दै हुनुहुन्छ, तपाईले कसरी चाहिँ तपाई लोकसेवा पास गर्न सक्नुहुन्छ त, त्यसको टिप्सहरू आज हामी यो भिडियोमा तपाईको लागि विशेष चर्चा गर्नेछौँ है त। अब हामीले यसमा विशेष गरेर तपाईको लागि यो टिप्सहरू ल्याएका छौँ र अब यो भन्दा पनि धेरै छन् र हाम्रो कम्पलसरी टिप्सहरू यसमा हामीले तपाईको लागि ल्याएका छौँ है त साथीहरू। त साथीहरू आजको भिडियो ढिला नगरिकन सुरु गर्छौँ। त साथीहरू तपाईले स्पेसली के गर्नु पर्यो भन्दाखेरि लोकसेवा पास गर्नु पर्यो। त त्यसको लागि तपाईले कस्तो प्रिपरेसन गर्नुपर्ने हुन्छ त, त्यसको बारेमा आज हामी यो भिडियोमा चर्चा गर्दैछौँ। सिम्पली तपाईले सुरुमा के गर्नु पर्यो भने तपाईले चाहिँ आफूले के क्याटेगोरीमा गर्दै हुनुहुन्छ पहिला त्यसको बारेमा तपाईलाई विशेष जानकारी हुनु पर्यो र हामी यसमा स्टेप बाई स्टेप के के गर्नुपर्छ हामी यसमा 5 टिप्सहरू सिक्नेछौँ। त साथीहरू अब हामी फर्स्ट टिप्स रहेको छ सिम्पली चाहिँ यसमा हामीले लोकसेवा पास गर्ने बेस्ट टिप्सको बारेमा है त। अब यो यसमा सिम्पली चाहिँ एनालाइसिस गरेर बनाएका छौँ, यसमा तपाईले विशेष रूपमा ध्यान दिनुहोला। त सुरुमा हाम्रो 1 नम्बरमा रहेको छ सिम्पली मेक गोल। अब तपाईले जुन क्षेत्रमा लोकसेवा दिन चाहँदै हुनुहुन्छ, हेल्थ सेक्टर होला या प्राविधिक अप्राविधिक प्रशासनतर्फ होला या शिक्षकतर्फ होला, तपाईले जुनतर्फ दिन चाहनुहुन्छ त्यता तपाईले केमा दिने पहिला तपाईले आफ्नो गोल एउटा चाहिँ सेट गर्ने। जस्तो तपाईले मानौ एउटा प्रशासनको के त नासो सरहमा दिन चाहनुहुन्छ भने तपाईले त्यो नासो सरहको लागि के गर्नु पर्यो त गोल बनाउनु पर्यो, म यही लेभलको एक्जाम दिन्छु, न कि तपाईले डिफ्रेन्ट, तपाईले धेरै क्याटेगोरीहरू स्विच गर्नु पर्दैन। तपाई एउटैको तयारी गर्नुहोस्, प्रशासनतिरको गर्न चाहनुहुन्छ भने प्रशासनतिरकै गर्नुहोस्, या तपाई अरू हेल्थ सेक्टरको गर्न चाहनुहुन्छ भने एउटाको मात्रै गर्नुहोस्, त्यसले तपाईलाई सफलतातिर अग्रसर गर्नेछ। त हाम्रो नेक्स्ट अप्सन रहेको छ यसमा तपाईको कलेक्ट रिलेटेड बुक्स। जस्तो तपाईले अब नासो रिलेटेड या खरिदार रिलेटेड गर्नुहुन्छ भने तपाईले एउटा क्याटेगोरी फिक्स गर्नुपर्ने हुन्छ। जस्तो तपाईले नासो रिलेटेड गर्न चाहनुहुन्छ भने नासो सिलेक्ट गर्नुहोस् र नासो रिलेटेड आवश्यक पर्ने जति पनि बुकहरू छ त्यो बुकहरू कलेक्ट गर्नुहोस्, न कि तपाईले डिफ्रेन्ट कि त राइटर्सको एउटै राइटर्सको बेस्ट राइटरको बुकहरू कलेक्ट गर्नुहोस्। फर इक्जाम्पल मैले तपाईँको लागि फर्स्ट पेपर, सेकेन्ड पेपर र थर्ड पेपर हुन्छ भने अब फर्स्ट पेपरको लागि तपाईँले एउटा बुक कलेक्ट गर्नुहोस् बेस्ट राइटरको, र त्यसै गरी तपाईँले त्यसमा सेकेन्ड पेपरको लागि पनि एउटा बेस्ट र थर्ड पेपरको लागि पनि बेस्ट एउटा चाहिँ बुक तपाईँले कलेक्ट गर्नुहोस् र त्यही अनुसार तपाईँले स्टडी गर्नुहोस्। र हाम्रो थर्ड रहेको छ यसमा तपाईँले चाहिँ सिम्पली हार्ड स्टडी गर्नुपर्ने हुन्छ। र तपाईँले अब के गर्नुपर्ने भयो भन्दाखेरि सिम्पली तपाईँले बुक पनि किन्नुभयो भने अब तपाईँले इन्टरनेट रिसर्चहरू कलेक्ट गर्दै त्यहाँबाट तपाईँले पढ्दै र अपडेटका कुराहरू पनि पढ्दै तपाईँले चाहिँ कि त सिम्पली हार्ड स्टडी गर्नुपर्ने हुन्छ। भनेको दिनमा तपाईँले कम्तीमा 6 घन्टा चाहिँ स्टडी गर्नुपर्ने हुन्छ, निरन्तर अभ्यास गरिरहनु पर्ने हुन्छ तपाईँले है त साथीहरू। त साथीहरू यो थियो हाम्रो थर्ड अप्सनको बारेमा। र त्यसपछि तपाईँको छ फोर्थ अप्सन। अब तपाईँले के छ भने रिभाइज अर रिडिङ कन्टेन्ट। लगभग अब हेर्ने हो भने हाम्रो दिमागले ज्यादामा ज्यादा 1 महिना चाहिँ के गर्छ, पढेको कुराहरू याद गर्छ, त हामीले पछाडिको कुराहरू बिर्सिने गर्छौँ। त त्यस्तो अवस्थामा तपाईँले सम्पूर्ण पढेको चिजहरूलाई फेरि रिभाइज गर्नुपर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त तपाईँले जुन रिटर्नको इक्जामहरू छ त्यहाँमा चाहिँ तपाईँले ज्यादाभन्दा ज्यादा रिटर्न प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त साथीहरू तपाईँहरूले पढेको कुरा रिभाइज गर्नुपर्ने हुन्छ अप्सन फोरमा, अर्थात् रिभिजन गर्नुपर्ने हुन्छ अप्सन फोरमा है त साथीहरू। त साथीहरू अब हाम्रो लास्ट मेन अप्सन रहेको छ तपाईँको फिफ्थ, जसमा चाहिँ हामी टाइम म्यानेजमेन्ट। अब तपाईँले के गर्नुपर्ने हुन्छ भने टाइम म्यानेजमेन्ट गर्न सक्नुपर्छ। तपाईँले इक्जाममा कसरी तपाईँले टाइम म्यानेजमेन्ट गर्ने त, जस्तो तपाईँलाई 45 मिनटको इक्जाम छ भने त्यो 45 मिनट तपाईँले चाहिँ कसरी ह्यान्डल गर्नु सक्नुहुन्छ 50वटा क्वेसन्सको लागि भनेपछि तपाईँले त्यहाँनिर टाइम म्यानेजमेन्ट गर्न सक्नु पर्यो। त्यसको लागि तपाईँले अगाडिदेखि नै के गर्नुपर्छ, टाइम म्यानेजमेन्टको लागि तपाईँले चाहिँ ती क्वेसनहरू सोल्युसन गर्नुपर्छ टाइमभित्रै, हैन। त्यसै गरी सेकेन्ड पेपरमा पनि तपाईँको लगभग 2 घन्टा 15 मिनटको टाइम हुन्छ। त्यो टाइममा पनि तपाईँले के त सिम्पली चाहिँ टाइम म्यानेजमेन्ट गर्न सक्नुपर्ने हुन्छ। त कसरी रिटन इक्जाममा हामीले टाइम म्यानेजमेन्ट गर्न सक्यौँ भने बेस हामीले सबै क्वेसनहरूको आन्सर दिन सक्छौँ। र आन्सरहरू कसरी लेखिन्छ, के गरिन्छ, हामी नेक्स्ट भिडियोमा तपाईँको लागि ट्युटोरियल लिएर आउने नै छौँ। त साथीहरू, आजको हाम्रो यो भिडियोमा यति नै। हामीले के सिक्यौँ बेस्ट टिप्स। त साथीहरू, यो स्टेपले तपाईँले फलो गर्नुभयो भने तपाईँ पक्कै पनि हाम्रो आशा छ लोकसेवा आयोग तपाईँको लागि केही पनि हुने छैन। त साथीहरू, अब यो टिप्सहरू थियो हाम्रो लोकसेवा आयोगमा हामीले कसरी नाम निकाल्ने बेस्ट टिप्सहरू, यो एनालाइसिस गरेर बनाएको टिप्सहरू। त साथीहरू, तपाईँहरूले यहीमा केन्द्रित भएर तपाईँले चाहिँ अध्ययन गर्नुभयो भने तपाईँको लागि सहजता प्रदान गर्नेछ यो भिडियोले। त साथीहरू, आजको भिडियोमा यति नै। Thank you for watching this video.